सबैलाई हार्दिक स्वागत। विगत केही दिनदेखि हामी लगातार आफ्नो मनलाई, आफ्नो जीवनलाई, आफ्नो वरिपरिको वातावरणलाई, आफ्ना सम्बन्धहरूलाई र समग्र जीवनलाई कसरी व्यवस्थित गर्ने यसको चर्चा गरिरहेका छौँ। र चर्चा मात्रै गरिरहेका छैनौँ, हामी प्रयोग पनि गरिरहेका छौँ। किनभने त्यो खाद्यान्न के काम जुन किन्न जोख्न मात्रै काम लाग्छ, तर पकाएर खान काम लाग्दैन। पकाएर खाने काम प्रयोगको माध्यमबाट अध्यात्मका यी सूत्रहरूलाई आफ्नो जीवनमा उतार्ने अलग अलग प्रयास पनि हामी गरिरहेका छौँ। आज त्यस्तै अर्को एउटा प्रयास हामी गर्दैछौँ। आजको प्रश्न छ, यो कठिन परिस्थितिमा आफूलाई कसरी शान्त राख्ने होला? कठिन परिस्थितिमा आफूलाई कसरी शान्त राख्ने होला? यो प्रश्न आफैमा बडो विरोधाभासी र हास्यास्पद छ त्यसो त। किनभने यदि कसैले सोध्यो अँध्यारो भएको बेलामा बत्ती कसरी बाल्ने होला, त हामी के भन्छौँ? बत्तीको या उज्यालोको आवश्यकता, उपादेयता अन्धकारमा मात्रै छ। जब उज्यालो नै छ त त्यहाँ बत्ती किन चाहियो? अर्को छुट्टै बत्ती किन चाहियो? छुट्टै दियो किन चाहियो? ठिक त्यसै गरी अशान्तिको बादल चारैतिरबाट मडारिरहेको बेलामा, अशान्तिले घेरिरहेको बेलामा नै हामी शान्त हुन सिक्नुपर्छ। शान्तिको असली परीक्षा अशान्तिको वातावरणमा मात्रै हुन्छ। जीवनको परीक्षा मृत्युको कोलाहलको माझमा हुन्छ। प्रकाशको परीक्षा अन्धकारको माझमा हुन्छ। र यदि प्रकाश चाहिँ अन्धकारसँग परीक्षामा जान डरायो भने के हाल होला? र यदि सत्य चाहिँ असत्यसँग डरायो भने के होला? ठिक त्यसै गरी यदि म भित्र गहिरो शान्ति छ भने त्यो शान्ति अशान्तिसँग डराउनु हुँदैन। त्यो अशान्तिलाई चिरेर शान्तिमा परिणत गर्न सक्नुपर्छ। र फेरि प्रश्न दोहोर्याउँ, कठिन परिस्थितिमा आफ्नो मनलाई कसरी शान्त राख्ने? अब हामीले गर्ने केही भुलहरू हेरौँ ल। हामी कस्ता खाले भुलहरू गर्छौँ? पहिलो कुरा, मन अशान्त छ भने हामी अरू बढी अशान्ति आउने कुराहरू खोजी खोजी पढ्छौँ, तिनै कुरा हेर्छौँ, त्यस्तै मान्छेका कुराहरू सुन्छौँ, त्यस्तै समाचारहरू सुन्छौँ जुन समाचारले हाम्रो अशान्ति अरू बढी बढाओस्, तिनै कुराहरू हामी खोजी खोजी ल्याउँछौँ। त्यसकारणले शान्तिको बाटोमा हिँड्ने व्यक्तिले सबैभन्दा पहिले अशान्तिबाट बच्न सिक्नुपर्छ। मलाई केले अशान्त बनाएको छ त? अशान्तिको स्रोत के हो? कहाँ कहाँबाट अशान्ति मेरो जीवनमा छिरेको छ? तिनलाई त मैले बन्द गर्नु पर्यो, केही त बन्द गर्नु पर्यो। त शान्ति खोज्ने काम पहिले नकारात्मक हुन्छ। नकारात्मक यानि अशान्तिका स्रोतहरू म पत्ता लगाएर बन्द गर्न थाल्छु। अशान्तिका स्रोतहरू बन्द नगर्ने हो भने म जतिसुकै प्रयास गरौँ शान्त हुन सक्दिनँ। त्यसकारणले हतार नगरिकन हेरौँ म के के कारणले अशान्त छु र जति सक्छु ती अशान्तिका कारणहरूलाई बन्द गरौँ। त्यो अशान्तिको गल्ली, त्यो अशान्तिको बाटो नहिँडौँ। किनभने भित्रको शान्ति हामीले चिनिसकेका छैनौँ नि त। एकपटक भित्रको गहन शान्तिसँग हाम्रो परिचय भयो र त्यससँग उठबस गर्न सिक्यौँ भने त जतिसुकै ठुलो अशान्तिले पनि हाम्रो भित्रको शान्तिलाई खलबलाउँदैन। तर अहिले आफूभित्रको शान्ति भेटेकै छैन, मूल शान्तितिर हाम्रो ध्यान पुगेकै छैन भने बाहिरबाट अलिकति बस्नुपर्छ। यो कस्तो हो भने मैले मकै लगेर रोपेँ, अब त्यो अलिक ठुलो नभइन्जेल त सानो किराले पनि खान सक्छ।
मैले आँप लगेर रोपेँ, सानोमा त धेरै कुराले खान सक्छ, त्यो आँपको बिउलाई धेरैले खान सक्छ, आँपको मुनालाई पनि धेरै खाइदिन सक्छ। त्यहाँ धेरै बढी चुनौतीहरू हुन्छन्, धेरै बढी असुरक्षा हुन्छन्। अलि ठुलो भइसकेपछि त्यो आँपको बोट अलि ठुलो भएपछि त्यसले आफ्नो सुरक्षा आफै गर्न थाल्छ। त्यसपछि मैले कम सुरक्षा गरे हुन्छ, उसले आफ्नो सुरक्षा आफै गर्छ। ठिक त्यसै गरी पहिलो चरणमा हामी बाहिरबाट आउने अशान्तिलाई कमभन्दा कम गरौँ, न्यून गरौँ, जति सक्छौँ न्यून गरौँ। त्यसपछि अब हामी अरू गहिरा कुराहरूमा जान्छौँ है। अशान्ति कठिन परिस्थितिमा आफू शान्त कसरी रहने? हामी साधारणतया के गर्छौँ भने शान्ति कहाँ छ भनेर खोज्दै हिँड्छौँ, शान्ति के गरे पाइएला भनेर हामी खोज्दै हिँड्छौँ। शान्ति खोज्ने व्यक्तिले कहिल्यै पनि शान्ति प्राप्त गर्न सक्दैन, किनभने उसले के भनिरहेछ भने मैले शान्ति हराएँ भनिरहेछ। यो त कस्तो हो भने तपाईँलाई भित्रबाट थाहा छ कि जताततै अन्धकार छ र त्यो अन्धकारमा तपाईँ प्रकाश खोज्दै हुनुहुन्छ। त्यो प्रकाश कसरी खोज्न सक्नुहुन्छ? उज्यालो कसरी सोध्न सक्नुहुन्छ? जब तपाईँलाई थाहा छ अन्धकार छ बाहिर। त्यसकारणले शान्तिको खोज बन्द गरिदिउँ। शान्तिको खोजभन्दा ठुलो अशान्तिको स्रोत अर्को छैन। किनभने शान्ति खोज्ने व्यक्तिले के भनिरहेछ? मसँग छैन भनिरहेछ नि त। उसले बार बार मसँग छैन, मसँग छैन भनेर खोजिरहेछ। बाहिर आउने होइन शान्ति। शान्ति त जहिले सुकै आफूभित्रबाट जन्मिन्छ। शान्ति कुनै परिस्थितिले, वस्तुले, व्यक्तिले, शान्ति कुनै बाहिरको वातावरणले ल्याउने होइन। यो महामारी, यी अप्ठ्याराहरूभन्दा पहिले पनि हामी अशान्त थियौँ। यो महामारी सकिएपछि, यो आपत सकिएपछि पनि हामी अशान्त हुनेछौँ, किनभने अशान्ति हामी भित्र छ। ठिक त्यसै गरी शान्ति पनि हामी भित्र छ, हामी बाहिर छैन। त्यसकारणले शान्तिको खोज चाहिँ अशान्त हुने सबभन्दा राम्रो उपाय हो। यो त कस्तो भने धेरै मान्छेहरू भन्छन् नि कि म खुसी हुन खोज्दैछु। कि तपाईँ खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न? कसरी खुसी हुन खोज्नुहुन्छ ल भन्नुहोस् त? खुसी हुन खोज्नु नै मसँग खुसी छैन भन्नु, तपाईँ आफै खुसी छैन भन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा खुसी कसरी आउँछ त? शान्ति, खुसी, आनन्द, प्रेम जस्ता यी आन्तरिक गुणहरूको मनोविज्ञान र अर्थशास्त्र छुट्टै छ। यी हामीभित्र छन्। यिनलाई अनुभव गर्न थाल्नुपर्छ, खोज्ने होइन। तपाईँ प्रेम खोज्न हिँड्नुभयो भने तपाईँले कहाँ गएर प्रेम खोज्नुहुन्छ? कसरी खोज्नुहुन्छ प्रेम? संसारमा प्रेम कहाँबाट देखिन्छ त? प्रेम कुनै वस्तु होइन जुन तपाईँले लिएर आएर भित्र हृदयमा हाल्नुहुन्छ र प्रेमको अनुभव गर्नुहुन्छ। त्यो प्रेम त आफूभित्र अनुभव गर्नुभयो भने बल्ल बाहिर प्रेम पात्र पाउन सकिन्छ। बाहिर प्रेमास्पदहरू उपलब्ध हुन्छन्। मैले प्रेम गर्ने विषय, मैले प्रेम गर्ने व्यक्ति, मैले प्रेम गर्ने परिस्थिति बाहिर उपलब्ध हुन्छन् यदि मैले आफूभित्र प्रेम साँचेको छु भने। त प्रेम भित्र साँच्ने हो, अनि त्यो प्रेमसँग मिल्दा जुल्दा तत्त्वहरू मैले बाहिर भेट्नेछु। ठिक त्यसै गरी यदि म शान्ति खोज्न हिँडेको छु भने संसारमा सबै शान्त हुँदाको दिन पनि म चाहिँ शान्त हुन सक्दिनँ। शान्तिको खोजी बन्द गरिदियो। त तपाईँले भन्नुहोला कि शान्तिको खोजी बन्द गरिदिएपछि के अशान्ति खोज्ने त? मैले शान्तिको खोजी बन्द गर्नुहोस् भन्दैछु। किन बन्द गर्नुहोस् भन्दैछु भने शान्तिको खोजी बन्द गरेर तपाईँ अशान्त हुने होइन। तपाईँ बल्ल पहिलो पटक शान्ति कहाँ लुकेको छ त्यसलाई देख्न सक्ने हुनुहुनेछ। शान्ति खोज्न छोड्दाखेरि मन जुन हल्का हुन्छ, बल्ल त्यो मनले यथार्थ देख्न सक्छ। जब म शान्ति खोज्न छाड्छु, आफूभित्रको त्यो शान्तिको सूक्ष्म तरङ्ग मेरो अनुभवमा आउन थाल्छ। अहिले त हामी खोजमा यति धेरै व्यस्त छौँ कि भित्र भएको शान्तिको तरङ्ग अनुभवमा आउनै सक्दैन। शान्ति खोज्न छोड्नु भनेको शान्ति अनुभव गर्न थाल्नु हो। शान्तिको खोज छोड्नु हो भने जुन शान्ति खोज्दाखेरि मन जुन विचलित भएको थियो नि, दौडेको थियो, त्यो दौडेको मन शान्त हुन्छ। र शान्ति के हो त? असली शान्ति के हो? शान्ति के हो? दौडिएको मन बन्द हुनु बाहेक शान्ति कहाँ छ मलाई भन्नुहोस् त। आजसम्म हामीले जति पनि शान्तिका क्षणहरू, शान्तिका घडीहरू अनुभव गर्यौँ, ती जम्मै क्षणहरू र घडीहरूमा के भएको थियो? हाम्रो विचार बन्द भएको थियो। कुनै एउटा नवजात शिशुको मुस्कान देख्दाखेरि के भएको थियो? मन एकछिन बन्द भएको थियो, विचारका श्रृङ्खला एकछिन बन्द भएका थिए। इन्द्रेणी हेर्दा त के भएको थियो? इन्द्रेणी देख्यो अचानक, कल्पनै गरेको थिएन। त्यहाँनिर इन्द्रेणी छ भनेर कल्पना गरेर गयो भने त शान्त भइँदैन। स्विजरल्यान्डमा असाध्यै राम्रो छ अरे त्यहाँको पहाडहरू भनेर कल्पना गरेर जानुभयो भने तपाईँको कल्पना त्यो स्विजरल्यान्ड पुग्दा पनि बच्छ र त्यो पुरानो कल्पनाले त्यहाँको यथार्थलाई मारिदिन्छ र तपाईँ कहिल्यै पनि त्यो प्रकृतिको आनन्द उठाउन सक्नुहुन्न। अचानक जे हुन्छ त्यसबाट मात्रै शान्ति, आनन्द, खुसियाली जन्मिन्छ। सोची सोची चिन्तन गरी गरी शान्त कोही पनि हुन सक्दैन। कुनै बेला अचानक इन्द्रेणी लागेको देख्नुभयो त अचानक भित्र त्यो इन्द्रेणीको जुन विराटता छ त्यो विराटतालाई मनले थेग्नको लागि मन अत्यन्तै हल्का हुनुपर्छ र त्यो हल्का हुनको लागि त्यतिखेर विचारहरू बन्द हुन्छन्, विचारका श्रृङ्खला बन्द हुन्छन्। विचारका श्रृङ्खला जतिखेर ट्वाक्क बन्द हुन्छन् त्यतिखेर अचानक भित्रको जुन सौन्दर्य छ त्यो सौन्दर्य प्रकट हुन्छ। इन्द्रेणीमा सौन्दर्य छैन, इन्द्रेणी त बहाना हो, सौन्दर्य त भित्र छ। मान्नुहोस् कि तपाईँसँग अर्को एकजना मित्र पनि हुनुहुन्छ र उहाँको घरमा परिवारमा कसैको मृत्यु भएको छ, उहाँले पनि इन्द्रेणी हेर्दै हुनुहुन्छ कि त्यो इन्द्रेणीले उहाँलाई खुसी दिन्छ, सौन्दर्य दिन्छ, शान्ति दिन्छ। यदि दिने हो भने त दुवै व्यक्तिलाई बराबर दिनुपर्ने हो। मान्छेहरू कहाँ कहाँबाट दौडेर पोखरा जान्छन्, पोखरा बस्ने मान्छे त्यहीँ कति दुखी छन्। यदि पोखराले खुसी बनाउने हो भने त ती मान्छेलाई खुसी बनाउनु पर्ने हो नि त। मान्छे त कति गरेर सगरमाथा पुग्छन्, हिमाल जान्छन्, त्यहीँ कति छन् त ढाक्रेहरू, भरियाहरू, त्यहीँ गाउँमा कति मान्छेहरू छन्। हिमालमा शान्ति हुने हो भने ती मान्छे पनि शान्त हुनुपर्ने हो। हिमालले खुसी दिने हो भने ती मान्छेलाई पनि खुसी दिनुपर्ने। तर जीवनको यथार्थ, जीवनको सत्य के हो भने बाहिरको कुनै पनि कुराले कहिल्यै पनि खुसी र कहिले पनि शान्ति दिँदैन जबसम्म हामी आफूभित्र तिनलाई अनुभव गर्न सक्दैनौँ। यी बाहिरका सबै कुरा बहाना हुन्, यी सबै कुरा बहाना हुन्। त्यसकारणले शान्ति खोज्न छोडौँ, अनुभव गर्न थालौँ। शान्तिको एउटा सूक्ष्म तरङ्ग हुन्छ भित्र। र हामी अशान्त भएर के खोजिरहेछौँ हेर्नुहोस् त। जब म अशान्त छु त अशान्त हुँदाखेरि म के खोजिरहेको छु? अशान्त भएर भविष्यमा शान्त हुन्छु कि भन्ने खोजिरहेको छु, केही धन कमाउन खोजिरहेको छु, केही अरू कुराहरू गर्न खोजिरहेको छु, जुन आयो भने मेरो जीवनमा म भविष्यमा कुनै दिन शान्त हुन्छु कि भनेर। म आजको शान्तिलाई बेचेर, शान्तिको बिउलाई बेचेर भोलि कसरी शान्त हुला? धनले मलाई कसरी शान्ति देला? बदलिएको परिस्थितिले कसरी मलाई शान्ति देला? शान्तिको बिउ नै मैले अहिले बेचेँ। शान्तिको बिउ बेचेर मात्रै मैले जीवनमा धेरै कामहरू गरेँ। शान्तिको बिउ बेच्ने होइन, शान्तिको बिउलाई जोगाउने हो, आफ्नो शान्तिलाई जोगाउने हो। बाहिरको बिउ जोगाउनुहोस् नजोगाउनुहोस्, आफ्नो शान्तिलाई जोगाउने हो। र शान्तिलाई जोगाउने एउटै तरिका छ, खोज्न छोड्ने। किनभने प्रत्येक व्यक्ति गहन शान्तिले बनेको छ।
किन खोज्न छोड्ने भने खोज्दाखेरि कहीँ बाहिर गइन्छ, भड्किन्छ। शान्ति भित्र छ। खोज्ने व्यक्तिले म भित्र शान्ति छैन, शान्ति कहीँ बाहिर छ भनेको छ। कुनै मदिरालय जाने व्यक्तिले, जुवाघर जाने व्यक्तिले, कहीँ पर्यटक बनेर बाहिर कतै जाने व्यक्तिले, पर्यटक भएर कहीँ जानु गलत होइन, त्यसका आफ्ना फाइदाहरू छन्, तर त्यहाँबाट शान्ति पाउँछु भन्नु चाहिँ गलत हो। शान्ति सदैव कि आफूभित्र जन्मियो कि कहिले पनि जन्मिएन। कसैको जीवनमा पनि कि आफूभित्र जन्मियो कि कहीँ पनि जन्मिएन। मलाई बार बार याद आउँछ माता यशोधराले भगवान बुद्धलाई गरेको प्रश्न, सिद्धार्थ तिमीले मेरो एउटा प्रश्नको जवाब देऊ त, तिमीलाई यी सबै कुरा सुविधा दरबारमा उपलब्ध थिए, यो सबै छोडेर तिमी जङ्गल गयौ र तिमीले ज्ञान पायौ रे, परम ज्ञान पायौ रे, तिमीले मलाई एउटा कुरा भन त, यो ज्ञान जुन तिमीले जङ्गलमा पायौ यो दरबारमा पाउन सक्थ्यो कि सक्दैन थियो? भगवान बुद्धले भन्नुभएको छ कि हेर, मलाई अहिले आएर थाहा भयो कि म जानु आवश्यक थिएन, किनभने त्यो जे पनि मैले पाएँ त्यो म भित्र थियो, जे पनि मैले पाएँ त्यो म भित्र थियो, म बाहिर कहीँ पनि थिएन। त्यो मलाई पछि गएर थाहा भयो। त्यसकारणले उहाँले भन्नुभयो, त्यसकारणले म भन्दैछु र म पछाडिका मनुष्यले मेरो गल्तीबाट सिकुन् कि कहीँ जानु जरुरी छैन, जे पाउने हो त्यो आफूभित्र छ, त्यहाँभित्र आँखा लगाउनु चाहिँ जरुरी छ। त्यसकारणले वास्तवमा आँखा खोलेर शान्त हुने होइन, आँखा बन्द गरेर शान्त भइन्छ। आँखा बन्द गरेर भनेको 24 घन्टा बन्द गरेर शान्त भइन्छ भनेको होइन। शान्ति कतै बन्द आँखाभित्र लुकेको छ र हामी बाहिर खोजिरहेका छौँ। एउटा अत्यन्तै सामूहिक भुल, एउटा पुरै मनुष्य जातिले गरेको सामूहिक भुलमध्ये यो एउटा हो। अर्को के हो भने ईश्वर कहीँ बाहिर छ भन्ने सामूहिक गल्ती मनुष्यले गरिरहेको छ। कहीँ स्वर्गमा, कहीँ नर्कमा, कहीँ वैकुण्ठमा, कहीँ गोलोकमा एकदमै ठुलो भयावह जहरिलो सामूहिक गल्ती मनुष्यले गरिरहेको छ। कुनै मन्दिरमा, कुनै मस्जिदमा कहीँ लगेर देउतालाई थन्काइदिएको छ। त्यो थन्काएको कारणले आज सारा मनुष्यता दुखी छ। जुन कुरा आफूभित्र अनुभव हुन सक्थ्यो त्यसलाई बाहिर लगेर थन्काइदिएपछि के हुन्छ? त्यसबाट म सदा टाढा हुन्छु र म भगवानबाट टाढा भएँ, ईश्वरबाट टाढा भएँ, प्रेमबाट, शान्तिबाट, आनन्दबाट टाढा भएँ भने मेरो जीवनमा अशान्ति बाहेक के चाहिँ फल्ला त? जुन कुरा म भित्र थियो त्यसलाई मैले बाहिर लगेर राखिदिएँ, अनि म कहाँ गएर खोजौँ म भन्नुहोस् त? फेरि मनले मात्रै बाहिर राखेको है, बाहिर कहीँ पनि हुनै सक्दैन, कहिले पनि हुन सक्दैन। व्यक्तिको मनभित्र बाहेक शान्ति कहीँ पनि छैन। त्यसकारणले आफ्नो मनतिर फर्किने प्रयास गर्ने र पहिले त्यो प्रयास गर्दाखेरि थाहा पाउने कि शान्ति म भित्र छ। किनभने हाम्रा आजसम्मका अनुभवले पनि त्यही भन्छन्। जीवनका सारा अनुभवलाई हामीले कोट्याएर हेऱ्यौँ भने त्यो अनुभवले के भन्छन्? शान्ति हामीभित्र नै छ, त्यही त भन्छन् नि त सारा अनुभवहरू। र पनि हामी यो बार बार बिर्सिन्छौँ। अब बिर्सिने बाटो छोड्ने, त्यही भएर स्मरणको बाटो लाग्ने, बार बार आफूलाई याद दिलाउने, यसलाई मन्त्र बनाउने कि मैले खोजेको शान्ति म भित्र छ। र एकपटक मैले आफूभित्रको शान्ति फेला पारेँ भने नि ब्रह्माण्डको कुनै पनि अशान्तिले हल्लाउँदैन। कतिसम्म हल्लाउँदैन कि मृत्युभन्दा ठुलो अशान्ति के होला? आफ्नो मृत्युभन्दा ठुलो अशान्ति त्यो आफ्नो मृत्युसम्मले पनि हल्लाउँदैन। किनभने गहन शान्तिको क्षणमा, त्यो शान्तिको लोकमा प्रवेश गरेपछि व्यक्तिले अचानक देख्छ कि मृत्यु मिथ्या हो, मृत्यु असत्य हो। भौतिक रूपमा मृत्यु छ, मृत्यु रहनेछ, तर त्यो मात्र रूपको मृत्यु हो। म भित्रबाट जे हुँ त्यसको मृत्यु कहिले पनि हुन सक्दैन। म जे होइन त्यसको मृत्यु हुन्छ। म जे होइन त्यसको मृत्यु हुन्छ। म जे हुन सक्दिनँ त्यसको मृत्यु हुन्छ। म शरीर होइन, त्यस कारणले शरीर मर्छ, शरीरको मृत्यु हुन्छ, शरीर ढल्छ, स्वाभाविक कुरा हो। तर म शरीर कहाँ हो र? म त भित्रको त्यो परम शान्ति हुँ।
अब यो परम शान्ति यसले जीवनभर परीक्षा दिनुपर्छ र हरेक परीक्षा पास गर्न तयार छ यो शान्ति। भित्रको शान्तिलाई पाएको व्यक्तिले जीवनको हरेक घडीलाई सहज परीक्षाको रूपमा स्वीकार गर्छ। उसले परीक्षा दिनु पर्यो भन्ने भाव पनि राख्दैन, त्यो आवश्यकै छैन। किनभने उसलाई थाहा छ कि यहाँ भएका घटना दुर्घटना सबैको माझमा पनि मेरो शान्तिको क्षेत्र खलबलिँदैन, मेरो शान्तिको क्षेत्र हल्लिँदैन। यसरी आफूतिर बार बार फर्किने कलालाई नै हामी ध्यान भन्दछौँ। आफूतिर बार बार फर्किने कला। हेर्नुहोस्, ध्यान भन्ने शब्द मन पर्दैन भने छोडिदिनुहोस्, शब्दले केही पनि गर्दैन। तपाईँलाई भगवान भन्ने शब्द मन पर्दैन, छोडिदिनुहोस्। ईश्वर भन्ने शब्द मन पर्दैन, छोडिदिनुहोस्। शब्दको पछाडि दौडिनु पर्ने जरुरी केही पनि छैन। तर जे सत्य हो त्यसलाई चाहिँ नछोड्नुहोस्। असत्यको पछाडि लागेर जीवनमा कहिल्यै पनि मुक्ति पाइँदैन। सत्यलाई छोडेर कहिल्यै पनि व्यक्तिले जीवनमा शान्ति, आनन्द, प्रेम, सफलता, सन्तुष्टि जस्ता गहिरा अनुभवहरू हासिल गर्न सक्दैन। जे सत्य हो, जे सत्य छ त्यो सनातन छ। जे सनातन छ त्यो अहिले पनि छ, सदा छ। शान्ति थियो, छ, रहनेछ। जीवनमा हजारौं प्रकारका असुरक्षा छन्। अर्को कुनै दिन हामी कुरा गर्दै थियौँ नि विगतका श्रृङ्खलाहरूमा, जीवनमा यति धेरै असुरक्षा छ, हेर्नुहोस्, यति धेरै चुनौतीहरू छन् जीवनमा, जताततैबाट समस्यै समस्या छन्। तर यी जम्मैको माझमा, यी सबै चुनौती, यी सबै असुरक्षाहरूको माझमा पनि त्यो कहिल्यै नहल्लिने शान्तिको परम क्षेत्र मात्र ध्यानले पुर्याउँछ। त्यो क्षेत्रमा जसले पनि जीवन विज्ञानमा बोध विज्ञान, लय विज्ञान कार्यक्रमहरू गर्नुभएको छ वा अगाडिको कार्यक्रमहरू गर्नुभएको छ, उहाँहरूको अनुभव छ कि त्यो शान्तिको विराट क्षेत्र हामी आफैभित्र छ, बाहिर कहीँ पनि छैन। एकपटक म आफूभित्र शान्त हुन सिकेँ भने बल्ल म अरूलाई शान्त बनाउन सिक्छु। होइन भने म आफू अशान्त छु, अरूलाई शान्त बनाउन खोजेर के गर्ने? त्यसकारणले जीवनमा सबैभन्दा ठुलो पाठ शान्तिको पाठ हो। म बार बार जिस्किएर बच्चा बच्चीहरूलाई भन्छु, बच्चा बच्चीहरूले सोध्दछन्, विद्यार्थीहरूले आमा बुवाले भनेको मान्ने कि नमान्ने भनेर सोध्छन्। म जिस्की जिस्की भन्छु कि हेर, तिमीहरू हेर आमा बुवालाई, शान्त छन् भने मान, अशान्त छन् भने नमान। मैले जिस्केर भने पनि सत्य नै भनेको हो, किनभने अशान्त व्यक्तिले जे बोले पनि गलत नै बोल्छ, जे गरे पनि गलत नै गर्छ, कसैको भलो चिताउनै सक्दैन, चिताए पनि भलो गर्न सक्दैन। त्यसकारणले गुरुहरूले भनेको मान्नु भनियो। किन भनेको मान्नु भनियो? गुरु कुनै व्यक्ति, कुनै शक्ति, गुरु तपाईँभन्दा भिन्न केही पनि होइन, कोही पनि व्यक्तिभन्दा भिन्न केही पनि होइन गुरु। मात्र गुरुले त्यो शान्तिको कला जानेको छ, जुन शान्ति नभइकन जीवन बाँच्नुको कुनै आनन्द छैन। एउटा सहज, सरल र सरस शान्तिको कला जानेको छ, जसको लागि कुनै मेहनत गर्नु पर्दैन। र त्यो नजानिकन व्यक्तिले जे पनि गर्छ त्यो गलत नै गर्छ। आफूतिर फर्किनुको विकल्प छैन। बाहिर जति घोर अशान्ति छ त्यति नै बढी हामी आफूभित्र फर्किन थाल्नुपर्छ। त्यहाँ बल्ल त्यो विपरीत कुरा देखिन्छ, कन्ट्रास्ट देखिन्छ, त्यो विपरीत कुरा देखिन्छ। मेरो यहाँ पछाडिपट्टि पृष्ठभूमिमा रातो रातो रङ छ, मैले यो लुगा रातो लगाएको म पनि देखिँदैन थिएँ होला सायद। त्यसको ठिक विपरीत रङ मैले लगाएको छु। किन त्यो लगाउनु पर्यो? जहिलेसुकै विपरीतमा देखिन्छ। त एकदमै धेरै अशान्ति छ भने यो अवसर हो तपाईँले आफ्नो शान्ति कमाउने। यो अशान्तिको पछाडि नदौडिनुहोस्। कहाँ के भइरहेछ, कसो के भइरहेछ, दिनभरि पनि समाचार हेरेको छ, बेलुकी पनि हेरेको छ, त्यही कोट्याएको छ, फलान ठाउँमा यस्तो भयो अरे, एउटाले अर्कालाई सुनाएको छ, न्युज ब्रेक गरेको छ। मैले आफ्नो मात्रै होइन अरूको शान्ति पनि हरण गरेको छु र अरूको शान्ति हरण गर्ने व्यक्तिलाई पापी भनिन्छ। हामीले यो बेलामा उल्टो आफ्नो तर्फबाट पाप गरिरहेका छौँ। हामीले आफ्नो तर्फबाट अरू बढी अशान्ति अरूको जीवनमा पनि छरिरहेका छौँ। यो दुष्चक्रलाई छोडिदियो त हामी आफूभित्र खोज्ने, यो हामीले बुझ्यौँ। खोज्न बन्द गरिदिने, आफूभित्र छ यो थाहा पाएर बस त्यहाँ कदम चाल्न थाल्ने। आफूभित्र पनि खोज्ने होइन, खोज्नु भनेको आफूभित्र कहाँ गएर खोज्नुहुन्छ? आफूभित्र खोज्नु भनेको आफूभित्र अनुभव गर्नु हो, बस अनुभव गर्नु। अब एउटा अर्को विधि म बताउँ छोटोमा, त्यो के हो भने भित्रको मेरो अचेतन मनले म शान्त छु भन्ने कहिले बुझ्न थाल्छ? जुन दिन म अरूलाई शान्ति दिन थाल्छु। मेरो जीवनमा जे अनुभव चाहिन्छ, मलाई जे कमाउनु पर्छ, मैले अरूलाई त्यही दिन थाल्नुपर्छ। अरूलाई नदिइकन मैले आफ्नो जीवनमा अनुभव गर्न कहिल्यै पनि सक्दिनँ। म अरूलाई प्रेम गरेँ भने म भित्र प्रेम रहेछ भन्ने म थाहा पाउँछु। अरूलाई सहयोग गरेँ भने सहयोगको भावना म भित्र रहेछ भन्ने मलाई अनुभव हुन्छ। त्यसै गरी म अरूको शान्तिलाई योगदान गर्न थालेँ। अशान्तिमा होइन है, अशान्तिमाथि योगदान त हामीले गरिरहेका छौँ। मनुष्यको काटेको घाउमा नुनचुक त हरेक व्यक्तिले छर्केको छ। यहाँ हरेक व्यक्तिले खुर्सानी दलेको दलै छ। हामी एकअर्काको अहङ्कार भड्काको भड्काइ छौँ। तर यसको ठिक उल्टो, ठिक विपरीत काम गर्ने हो। हेर्नु, संसार जे गर्दाखेरि अशान्त भएको छ त्यो बाटो छोडिदिने, बाटो अर्को समात्ने। भगवान बुद्ध स्रोतापन्न भन्ने गर्नुहुन्थ्यो नि, तिमी स्रोततिर फर्किए भन्नुहुन्छ। स्रोततिर फर्किनु भनेको के हो? शान्ति खोज्ने होइन, शान्ति दिन थाल्ने, केही शान्ति बढाउने काम गर्ने, अरूको जीवनमा शान्ति आओस्, केही ध्यान सिकाउँ, केही मिठा कुरा दिउँ। यी गलत समाचार त टेलिभिजनबाट पनि हेर्छन्, गलत कुराहरू त बाहिरबाट पनि सिकिहाल्छन् नि। मैले त्यो गरेँ भने कुन चाहिँ ठुलो काम गरेँ म? केही शान्तिका गहन पाठहरू लिएर अरूको सामुन्ने जाउँ। आज म केही नयाँ कुरा सिकाउँ, केही नयाँ कुरा भनौँ, केही नयाँ कुरा दिउँ, केही ध्यानका विधि सिकाउँ म कसैलाई, केही ज्ञान दिउँ म, जसले गर्दा उसको जीवनमा केही प्रसन्नता थपियोस्, केही खुसियाली थपियोस्, केही शान्ति थपियोस्, केही म लिएर जाउँ, केही म आफ्नो तर्फबाट शान्तिमा योगदान गरौँ। अशान्तिमा होइन, आफ्नो तर्फबाट म शान्तिमा योगदान गरौँ। त आफ्नो तर्फबाट शान्तिमा योगदान गर्न के गर्ने? कि अरूको जीवनमा शान्ति बढाउने काम गर्ने, अरूलाई सजिलो बनाउने, अरूको सेवा गर्ने। रात दिन कसैले देखोस् नदेखोस् तपाईँलाई त्यसको घाटा कहिले पनि हुँदैन। अरूले देख्नै पर्दैन। हेर्नुहोस्, मैले कसैको सेवा गरेँ, उसले मलाई आएर धन्यवाद दियो, त्यो धन्यवाद त दुई पैसाको, यसको के अर्थ छ बाहिरको धन्यवाद? अरू कसैलाई शान्त बनाउन खोज्दाखेरि मेरो आत्माले शान्तिको तालिम पायो, म आफू शान्त भएँ। अरू कसैलाई अशान्त बनाउन खोज्दा मेरो आत्माले अशान्त हुने तालिम पाउँछ। अरूलाई शान्त बनाउन खोज्दा म आफूले शान्त हुने तालिम पाउँछु, किनभने यहाँ अर्को कोही पनि छैन। यो जीवनको अत्यन्तै गहिरो नियम हो, यहाँ अर्को कोही पनि छैन। म अरूसँग जे व्यवहार गर्छु मलाई त्यही व्यवहार बार बार फर्केर आउँछ, यसमा अरू कुनै विकल्पै छैन। म अरूसँग जे व्यवहार गर्छु त्यही फर्केर आउँछ, किनभने यहाँ अर्को भन्ने कोही पनि छैन। हामी एक हौँ, we are one. एकत्व बाहेक यहाँको सत्य केही पनि छैन। मैले तपाईँको गालामा थप्पड हाने भने तपाईँलाई दुखोस् नदुखोस्, मेरो जीवनमा त्यसले दुःख निम्त्यायो। अब म एउटा गहिरो अशान्तिको खाडलमा खस्छु। मैले तपाईँको सफलतालाई रोकेँ, तपाईँको बारेमा नराम्रो सोचेँ भने तपाईँलाई थाहा होस् नहोस् मेरो जीवन ओह्रालोतिर लाग्यो। अब मेरो जीवन ओह्रालो लाग्नबाट कसैले पनि मलाई बचाउन सक्दैन। त्यसकारणले एक त आफूभित्र अनुभव गर्न थाल्ने, दोस्रो शान्ति दिन थाल्ने। शान्ति दिने बहाना खोज्ने हो, शान्ति दिने नयाँ नयाँ बहाना, नयाँ नयाँ तरिका खोज्ने। जस्तो हामी के गर्छौँ जीवन विज्ञानमा, मित्रहरूलाई थाहा छ कि हरेक दिन हामी अरूलाई शान्त बनाउने प्रयास गर्छौँ, शान्ति दिने, प्रेम दिने, खुसियाली दिने हजारौँ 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 प्रयास गर्छौँ। अरू हुन्छन् कि हुँदैनन् त्यो उनीहरू जानुन्, किन हरेक व्यक्ति अशान्त हुने स्वतन्त्रता राख्छ, हरेक व्यक्ति दुखी हुने स्वतन्त्रता राख्छ। ऊ खुसी हुन्छ कि हुन्न उसको मर्जी हो, तर अरूलाई खुसी बनाउन खोज्दा म चाहिँ खुसी हुन्छु, अरूलाई शान्त बनाउन खोज्दा म चाहिँ शान्त हुन्छु। त्यस्तै प्रयास यो वैशाखको 12, 13 र 14 गते साँझ 6 बजेदेखि लिएर 6 बजेर 5 मिनटसम्म आफ्नो घरको छतमा वा कुनै खुला ठाउँमा सपरिवार वृत्तमा बसेर कि गोलो वृत्त बनाएर कि अर्धचन्द्राकार वृत्त बनाएर हामी ओमकारको पाठ गरेर सारा संसारमा हामी एउटा अत्यन्तै सकारात्मक भावना सम्प्रेषित गर्छौँ। अब हाम्रो भावनाले पृथ्वी शान्त हुन्छ कि हुँदैन त्यो पृथ्वी जानोस्, तर अरूलाई शान्ति दिने, शान्ति पुर्याउने प्रयासले पनि म शान्त हुन्छु। फाइदा मलाई छ, सबैभन्दा ठुलो फाइदा मलाई छ। वैशाखको 12, 13 र 14 गते यस्ता नयाँ बहाना खोजेको खोजे गर्ने हो। हरेक बहाना खोज्नु तपाईँले। आज हामी कसैको लागि यो गर्छौँ, उसको लागि यो गर्छौँ। श्राद्ध किन गरिन्छ त? हाम्रा पितृहरू शान्त हुनु भनेर श्राद्ध गरिन्छ। उनीहरू हुन्छन् कि हुँदैन उनीहरू थाहा छैन, तर गर्ने मान्छे निश्चित रूपमा शान्त हुन सक्छ यदि तरिका जानेर गऱ्यो भने। खालि विधि पुरा र कर्मकाण्डी भनेर गऱ्यो भने त केही पनि फाइदा हुँदैन, तर भावले, प्रेमले, श्रद्धाले गऱ्यो भने निश्चित रूपमा फाइदा हुन्छ। त आउनुहोस् हामी पनि छोटो केही बेर सामूहिक ओमकारको उच्चार गरौँ। ठिक त्यसै गरी जसरी हामी वैशाख 12, 13 र 14 गते साँझ 6 बजे सँगै गर्नेछौँ। शान्ति अहिले यसै घडी आफूभित्र अनुभव गर्न सकिन्छ। आँखा बन्द, आरामसँग, कुनै हतार छैन है, किनभने हामी भित्र छ, बाहिर भए पो हतार हुन्थ्यो त, कसैले लुटेर लान सक्दैन, म मर्दा पनि मर्दैन, त्यस्तो शान्ति हुन्छ त्यो। बन्द आँखा, अब लामो श्वास लिएर अनि श्वास छोड्दाखेरि ओमको लामो उच्चार गर्ने। श्वास लिउँ। यसरी पुरै श्वास लिने र श्वास फाल्दाखेरि पुरै फालिदिने, केही बाँकी नरहोस्। सबै शान्त भएको अनुभव गर्ने, भित्रबाट भाव गर्ने, सबै शान्त भइरहेका छन्। पृथ्वी, जल, वायु, आकाश, अग्नि, यहाँ भएका प्राणीहरू, वनस्पतिहरू, मनुष्यहरू, पशुपन्छीहरू, आकाश, यी सबै सबै चराचर जगत सबै शान्त भएको अनुभव गर्ने। फेरि लिउँ श्वास। फेरि शान्तिलाई अनुभव गर्दै है, सबैतिर शान्तिको तरङ्ग हामी सम्प्रेषित गरिरहेका छौँ। आफू पनि शान्त बनिरहेका छौँ, अरूलाई पनि शान्त बनाइरहेका छौँ। हेर्नुहोस् त कति शान्तिको अनुभव भएको छ। आहा, यो शान्ति हामी आफूले कमाएको हो र यो शान्ति हामी सारा संसारलाई साझा गर्दैछौँ, यानि सेयर गर्दैछौँ, बाँड्दैछौँ। यो भगवानको प्रसाद हो, आफूले मात्रै खाने होइन। फेरि एकपटक गरौँ।
जो मित्रलाई यो विधि जारी राख्नु छ, निरन्तर गरिराख्नु होला, जति बेर गरे पनि हुन्छ, यसको फाइदै फाइदा छ आफूलाई पनि अरूलाई पनि। महाऔषधि हो, महामन्त्र हो यो। जसलाई अहिले यो ध्यानबाट बाहिर निस्किनु छ, बिस्तारै लामो गहिरो श्वासका साथ ध्यानबाट बाहिर निस्किन सक्नुहुन्छ। अहिलेसम्म हामीले जुन कुरा गऱ्यौँ, फेरि म सारांशमा एकपटक बताउँला। हामी जम्मा तिनवटा कुरा गऱ्यौँ। कठिन परिस्थितिमा शान्त कसरी रहने भन्ने तिनवटा यस्ता कुरा गऱ्यौँ जुन विषय हामीले अवलम्बन गऱ्यौँ भने जीवन तत्काल नयाँ बन्छ। पहिलो हामीले के भन्यौँ, अशान्तिको बाटो बिस्तारै छोडिदिउँ, कम गरौँ। दोस्रो, शान्ति आफूभित्र छ, खोज्ने होइन, अनुभव गर्ने हो। तेस्रो, अरूलाई शान्त बनाउन खोज्दा आफू शान्त भइन्छ। अरूलाई शान्त बनाउन खोज्दा आफू शान्त भइन्छ। यो कुरालाई अन्तःहृदयमा जान देऊ। यति तिनवटा कुरा भयो भने नि व्यक्ति सम्राट बनोस्, भिखारीबाट तत्काल सम्राट बनोस्। किनभने आफूभित्रको शान्ति क्षेत्र प्राप्त गर्ने बित्तिकै त्यो परमात्माको, ईश्वरको विराट क्षेत्र व्यक्तिले प्राप्त गर्छ। यो देवर्षि नारदले जसलाई अमृतो भवति भन्नुहुन्छ, तृप्तो भवति, त्यस्तो परम अमृत, परम तृप्ति दिन्छ। हेर्नुहोस्, यो शान्ति जीवनको सबैभन्दा ठुलो आर्जन हो, सबैभन्दा ठुलो सो आर्जन हो शान्ति। शान्तिभन्दा ठुलो आर्जन अर्को छैन, सबैभन्दा ठुलो आर्जन हो शान्ति। म शान्त भएँ भने मेरो जीवनमा मैले खोजे जति सबै कुराहरू आफै दौडेर आउँछन्, केही पनि गर्नु पर्दैन। शान्त व्यक्तिको अगाडि सम्पूर्ण ब्रह्माण्डका शक्तिहरू नतमस्तक हुन्छन्। शान्त व्यक्तिले पाउनु बाँकी केही पनि रहँदैन। र यो जुन यसमा हामीले दोस्रो र तेस्रो भन्यौँ, ध्यानको र प्रेमको विधि। ध्यानको विधि यहाँले जीवन विज्ञानका युट्युबमा गएर हेर्न सक्नुहुन्छ। जीवन विज्ञानका प्रशिक्षकहरूले हेर्नुहोस् त, कति मेहनतले, कति प्रेमले, कति भावले हरेक दिन फेसबुक लाइभमा वा अरू माध्यमबाट दर्जनौँ मित्रहरूले कार्यक्रम चलाइराख्नु भएको छ। उहाँहरूले सिकाएका ध्यानका विधिहरूबाट हामी फाइदा लिन सक्छौँ। त्यस्तै गरी यो शान्ति सिक्ने सबैभन्दा राम्रो उमेर कुन हो? सानो उमेर हो। 5-7 वर्षको उमेरमै शान्त हुन सिक्यो भने नि जीवनमा जतिसुकै ठुलो घटनाले पनि व्यक्तिलाई अशान्त बनाउँदैन। व्यक्ति विश्वविजेता बन्छ, महावीर बन्छ। त्यो व्यक्ति परम बन्छ, व्यक्ति परम बन्छ। भगवान शिव शिवपुराणमा त्यही भन्नुहुन्छ कि सानो उमेरमा तिम्रो बच्चा बच्चीलाई शान्त हुन सिकाऊ। बुवाआमाको सबभन्दा पहिलो कर्तव्य हो बच्चा बच्चीलाई शान्त बनाउन सिकाउनु। आफू गर्न सकिँदैन, हामी जीवन विज्ञान हामी त्यसको जिम्मा लिन तयार छौँ। कसरी हामी जिम्मा लिन्छौँ? हाम्रा मित्रहरू, प्रशिक्षक मित्रहरूले नवप्रतिभा विज्ञान कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। यो 5 कक्षादेखि लिएर 12 कक्षासम्मका बच्चा बच्चीहरूलाई, त्योभन्दा सानो उमेरकाले पनि यसबाट फाइदा लिन सक्छन्। र जीवन विज्ञानका प्रशिक्षकहरूसँग सम्पर्क राख्नुहोस् र त्यो नवप्रतिभा विज्ञान कार्यक्रम हरेक दिन जुन फेसबुक लाइभबाट, जुमबाट, त्यस्तै गरी अरू एपबाट भइरहेको छ, अरू माध्यमबाट भइरहेको छ, यसमा जोडिनुहोस्। बच्चा बच्चीले एकपटक आफूभित्र शान्तिको त्यो झरना भेट्यो भने नि जीवन उसले यसरी बिताउँछ, बिताउने मात्रै होइन, अर्को भगवान बुद्ध बन्छ, अर्को विवेकानन्द, अर्को खत्तर बाबा बनेर निस्किन्छ। ऊ पुरै मनुष्यतालाई शान्त बनाइदिन सक्छ, ऊ युग पुरुष बन्न सक्छ तपाईँको बच्चा। कत्रो सम्भावना होला त्यो बालकमा, के गर्न सक्ने थियो होला। त्यो सम्भावनाको ढोका जीवन विज्ञानको कार्यक्रमले ढकढकाएको ढकढकाइ छ। यी बच्चा बच्चीहरूलाई एक दिन भए पनि, एक घन्टा भए पनि योग प्राणायाम ध्यानमा राख्नुहोस्। केही खर्च गर्नु पर्दैन त, अनलाइन माध्यम हो, सबै निःशुल्क आइरहेको छ। हेर्नुहोस् त, सबैभन्दा बहुमूल्य कुराहरू निःशुल्क आउँछन्, काम नलाग्ने कुराहरूलाई पैसा तिर्नुपर्छ। श्वास निःशुल्क आउँछ, आकाश निःशुल्क, पृथ्वी निःशुल्क। हेर्नुहोस्, यो जीवन भगवानले निःशुल्क दिएका छन्, सबैभन्दा ठुलो कुरा।
यसमा चाहिने साना साना कुराको लागि मात्रै पैसा लाग्छ। त्यस्तै गरी यो नवप्रतिभा विज्ञान यो अनलाइनको माध्यमबाट, फेसबुक इत्यादिको माध्यमबाट उपलब्ध छ, अरू कार्यक्रमहरू पनि उपलब्ध छन्। त यति धेरै मित्रहरूले यसको पछाडि प्रयास गरिराख्नु भएको छ, यति धेरै मित्रहरूको मेहनत छ कि सबैको माझमा पुर्याउँ। किनभने शान्त व्यक्ति हुने बित्तिकै देशको भाग्य बदलिन्छ, त्यो परिवारको भाग्य पनि बदलिन्छ। हेर्नुहोस्, एउटै शान्त व्यक्तिले त्यो परिवारलाई कहाँबाट कहाँ पुर्याइदिन्छ, त्यो समाजलाई, त्यो समुदायलाई, त्यो राष्ट्रलाई अक्षुण्ण बनाइदिन्छ, कहाँ पुर्याइदिन्छ एउटै शान्त व्यक्तिले। हजारौँ अशान्त व्यक्तिहरू धनको पछाडि दिवाना, सम्पत्तिको पछाडि दिवाना, संसारका भौतिक पदार्थको पछाडि दिवाना हजारौँ व्यक्ति नभएर अरबौँ व्यक्ति एकातिर राख्नुहोस् र एकातिर भगवान बुद्ध राख्नुहोस्, तुलामा को चाहिँ भारी हुन्छ? कुन भारी हुन्छ? एउटा शान्त व्यक्तिले मनुष्यको भाग्य बदलिदिन सक्छ। के थाहा हाम्रो घरमा जन्मेका साना साना लाला बालाहरू, यी बाल मुकुन्दहरू मनुष्यको भाग्य बदल्न पो आएका छन् कि? अहिले हामी आफ्नै भाग्य ठिक छैन भनेर टाउको फुटाइरहेका छौँ। घरमा मनुष्यको भाग्य बदल्ने कोही जन्मेको थियो र ऊ अहिले फेसबुकमा झुन्डिरहेछ कि, बेकारका चाहिँ खेलहरू खेलेर बसिरहेछ कि, खाने नखाने कुरा खाएर, खाने नखाने कुरा सुनेर बसिरहेको छ कि, कुसङ्गमा पो छ कि, गलत काम पो गरिरहेको छ कि, भगवान बुद्ध भट्टीमा पो भड्किरहेको छ कि, जहाँ हुनुपर्ने त्यहाँ छैन कि। यो बेलामा चेतौँ। चेत्ने बेला यस्तै हो, कठिन बेलामा चेत्ने हो, अरू बेला चेत्दैन मान्छेले, कठिन बेलामा चेत्ने हो। र आफ्ना बालबालिकालाई यो नवप्रतिभा विज्ञान कार्यक्रममा लगाऔँ र हामी पनि हरेक दिन गरौँ र निरन्तर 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 शान्तिको त्यो विराट प्रवाहलाई आफूभित्र अनुभव गरेर मात्रै यो जीवनबाट विश्राम लिनु छ। हरि ओम तत्सत्।